दर्शकवृन्द नमस्कार। रवि लामिछानेलाई जेल हाल्दाखेरि अहिले रवि लामिछानेलाई जेल हाल्ने व्यक्ति नै जेलमा पुगेका छन्। यति बेला रविलाई खनेको खाल्डोमा आफै अहिले त्यो खाल्डोमा पुरिएका छन्, त्यो खाल्डोमा फसेका छन्, त्यो खाल्डोमा अहिले हिँड्दा हिँड्दै त्यो खाल्डोमा पुगेर त्यहाँ गइसकेका छन्। त्यो खाल्डोमा बीचमा उभिएको रवि भन्छ, हेर्नुहोस् मैले पहिला नै भनेको थिएँ, तपाईँहरूले मलाई जेल हाल्न खनेको खाल्डोमा र जेल कोच्न खनेको षड्यन्त्रमा तपाईँ आफै पर्नुहुनेछ, मैले भनेको थिएँ नि, हो आज त्यही भयो। हेर्नुहोस् त, तपाईँ पनि यही खाल्डोमा आउनुभयो, अब म यो खाल्डोबाट उफ्किन्छु र तपाईँ यहीँको यहीँ हुनुहुन्छ भन्दै रवि लामिछानेले भनिरहेका छन्। आउनुहोस्, यस विषयमा विस्तृत जानकारी दिनेछौँ तपाईँलाई भने। त्यो सँगै अहिले गृह मन्त्रालयले, गृहमन्त्री ओम प्रकाश अर्यालले यति धेरै राम्रो काम गरेका छन् कि अहिलेसम्मका गृहमन्त्रीहरूले पनि त्यस्तो राम्रो काम गरेका थिएनन्। अहिले भक्काभक कसैको डर नमानिकन, कसैको प्रभाव नगरिकन आफू गृहमन्त्री भएर आफ्नो शक्ति, पावर, आफ्नो कुर्सीको पुरा पावर लगाएर अहिले 3 मुद्दाहरूको फाइल तयार गरिसकेर अहिले सीआईबी मनोज केसीलाई प्रस्तुत गरिसकेका छन्। एक्सन लिन छिटोभन्दा छिटो आग्रह गरेका छन्। आउनुहोस्, 3 मुद्दा के के हुन् यी विषयमा पनि तपाईँलाई म आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेलाई जेल हाल्नको लागि लागि परिरहेका, रवि लामिछाने पुच्छरमा आगो लगाइरहेकाहरू अहिले आफै नै त्यो षड्यन्त्रको जालमा र त्यो जेलमा पुगेका छन्। अहिले रवि लामिछानेलाई खनेको खाल्डोमा आफै पुगेका छन् ती नेताहरू। रविलाई पूर्ण खनेको खाल्डोमा आफै परेका छन् अहिले। त्यसै गरी अन्तरिम सरकार आएपछि र जेनजी आन्दोलनको पश्चात अहिले अन्तरिम सरकार आएको छ र अन्तरिम सरकारले गृहमन्त्री राम्रो पाएको छ। गृहमन्त्री एकपछि अर्को राम्रो काम गर्दै गइरहेका छन्, एकपछि अर्को मुद्दाहरू अगाडि बढाइरहेका छन्, ठुला ठुला मुद्दाका फाइल उठाइरहेका छन्। त्यसै गरी मन्त्री ओम प्रकाश अर्यालले अहिले मन्त्री नहुँदा अगाडि पनि ओली विरुद्ध र गिरिबन्धु टी स्टेट र भ्रष्टाचार विरुद्ध धेरै बोलेका थिए। सडकमा पनि बोले, न्यायालयमा पनि बोले र अहिले मन्त्रालय व्यवस्थापिकामा आएर, अहिले व्यवस्थापनमा आएर अहिले उहाँ पनि बोलिरहेका छन्। मजासँग गृहमन्त्री भइसकेपछि आफ्नो पावर सब बुद्धि सबै लगाएका छन्। फेरि पनि गृहमन्त्री भएपछि अहिले सबै लुकाएका फाइलहरू, दुई तिहाई सरकारले लुकाएका, चेपेका, दबाएका फाइलहरू सबै खोलेका छन्। यी 3 फाइलहरू म नाम भन्नेछु, तपाईँ सुनिदिनु होला। पहिलो मुद्दा गिरिबन्धु टी स्टेट। गिरिबन्धु टी स्टेटको बारेमा पनि गृहमन्त्री ओम प्रकाश अर्यालले गृहमन्त्री नहुँदाखेरि नै मुद्दा हालेको थियो। यस विषयमा सर्वोच्च मुद्दा रिट परेको थियो, तर लुकायो, चेप्यो, दबायो। दोस्रो मुद्दा नक्कली भुटानी शरणार्थी काण्ड। यस मुद्दामा देउबाकी आफ्नै श्रीमती आरजु राणा देउबा समेत संलग्न रहेकी थिइन्, मुख्य नायकी भनेकी थिइन्। बालकृष्ण खाँडलाई त जेल हाल्न सफल भए भने, तर मुख्य नायकै आरजु राणालाई र मन्जु खाँडलाई भने जेल हाल्न सकेन। आरजु राणालाई त अभिव्यक्ति र अनुसन्धानको लागि पनि तानिएन, केही पनि भएन। र तेस्रो मुद्दा सुनकाण्ड। सुनकाण्ड यो त्रिभुवन विश्व विमानस्थलबाट धेरैभन्दा धेरै सुनकाण्ड अझै पनि हुन्छ। यो दुई तिहाई सरकार र यो सुनकाण्डमा ओली, देउबा, आरजु राणादेखि लिएर रमेश लेखकदेखि लिएर अहिले माओवादीका ठुला ठुला नेताहरूसम्म यो लिङ्क छ, यो सुनकाण्डमा मुछिएका छन्। अझै पनि केही नेताहरूलाई, मुख्य नेताहरूलाई सरकारले, अहिलेको अन्तरिम सरकारले अल्टिमेटम दिएको छ। केही विशेष नेताहरूलाई काठमाडौँ बाहिर नजान पाइने र काठमाडौँभन्दा यदि बाहिर जानै परेमा, यदि विशेष काम भएकोमा अहिले भदौ 23 र 24 गतिको जुन आन्दोलन भएको त्यही माथिको आयोग बनेको छ, 2082 को आयोग बनेको छ एउटा। यो उनको सचिवालयमा पुगेर उनीसँग सल्लाह गरेर भए मात्र, कुराकानी मिले मात्र बाहिर जान दिने र नत्र नदिने भन्ने कुरा छ। पुराना पार्टीका नेताहरू अझै पनि सुध्रेका छैनन्, अझै पनि उठ्छु, उठाउँछु र जाग्छौँ, हाम्रो सरकार बनाउँछु, सरकार बनाउने भनेकै हामीले हो, यो कसैले बनाउन सक्दैन भन्दै अझ फेरि पनि जागेका छन्। दर्शकवृन्द, कति जाग्न खोजेका, जाग्दा जाग्दै जनताहरूले जागिसके, जेनजीहरू जागिसके, जनताहरू जागेर त पनि ओली आर्जुको नाकै फुटायो, कतिका मन्त्रीहरू सडकमा नचाइ नचाइ खेदायो, नदीमा बागमती नदीमा भगायो, यतिका भन्दा पनि ओलीलाई त भगाउनसम्म भगायो। तर अहिले यति गरेर पनि ओली अझै पनि सुध्रेका छैनन् भने आजु र देउवाको भने अझैसम्म पनि बेहाल भएका छन्, बेखबर भएका छन्। अझै पनि उनी आफ्नो सामाजिक सञ्जाल र आफ्नो सार्वजनिक हुने कुरामा अझै पनि आएका छैनन्। देउवाको ससुरालमा भनौँ कि देउवाको सासू ससुराहरू अहिले बस्ने घरमा पनि छापा मारेको छ प्रहरीहरूले, सिआइबीहरूले छापा मारेसँगै अहिले त्यहाँ पनि अनुसन्धान भइरहेको छ। देउवाले आफ्नो घर मात्र कहाँ हो र, देउवाको श्रीमती आर्जना जस्तै निक्लिसकेपछि माइतीहरूलाई पनि दोष खुवाउने, माइतीहरूलाई पनि आफ्नो राजनीतिक र आफ्नो भ्रष्टाचारको अलिकति भए पनि उहाँ पनि स्वाद खुवाउने, आफ्नो आमा बुवालाई समेत भ्रष्टाचार गर्न सिकाउने, भ्रष्टाचार गरेको पैसाले रकमले केही पनि आफ्नो आमाको बुवाको घर भर्ने आर्जना जस्तो पायो भने सबैको श्रीमान भाग्यमानी हुन्छ, देउवा जस्तै हुन्छ। होस गर्नुहोला, यस्तो पाउनुहोला। त्यसै गरी पुस्ता पुस्ता मिलेर अगाडि बढ्नुपर्छ, पुस्ता पुस्तामा झै झगडा हुनु पर्दैन, एकैबद्धता भएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, देश विकासमा थप दृढता ल्याउँछ भन्दै अहिले सभामुख देवराज घिमिरेले भनिरहेका छन्। अहिले दर्शकवृन्द दसैँ नजिकैसँगै देश विदेशका अन्य ठाउँहरूमा ठुल्ठुला सहरहरू काठमाडौँ, धनगढी, नेपालगञ्ज, बाँके, बर्दिया सहितका अन्य ठुला ठुला पोखरा सहितका अन्य ठुला सहरमा भने अहिले सहरबाट गाउँतर्फ जानेको क्रम धेरै बढ्दो क्रम रहेको छ। घुइँचो लाग्ने गर्छ भने बाटोघाटोमा अझै पनि घुइँचो लाग्ने क्रम बढिरहेको छ दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द काठमाडौँबाट सिन्धुलीको लागि लागेको एउटा पिकअप दुर्घटनामा हुँदा, एउटा बलेरो पिकअप दुर्घटनामा हुँदाखेरि 13 जना घाइते भएका छन् भने अझै पनि विवरण खुलेको छैन राम्रोसँग र हामीले प्रहरी जानकारी दिएअनुसारमा 13 जना घाइते भएको पुष्टि आएको छ भने अझैसम्म पनि अन्य खोज तलास हुँदैछ, अनुसन्धान हुँदैछ र काठमाडौँबाट अहिले पश्चिमतिर आउँदै गरेका धेरै सडकहरू पनि दुर्घटना पर्यो र अस्ति मात्र त्रिशुली किनारमा अझै पनि त्यो खुलेको छैन, अझै पनि बिचबिचमा पहिरो जाने सम्भावना बलियो हुँदाखेरि अहिले त चलिरहेको छ, अहिले हाललाई चाहिँ चलिरहेको छ भने अझै पनि पहिरो आउने सम्भावना बलिरहेको छ भने धेरै पानीको मात्रा छ, पानी बढ्दो क्रममा परिरहेको छ, बर्सात भइरहेको छ। यो दसैँको मुखमा धेरै वर्षा हुने सम्भावना बलिरहेको छ। हामीले जानकारी दिएअनुसार अझैसम्म पनि यो समयमा दसैँ बाहिर दसैँपछि चाहिँ धेरै वर्षा हुने सम्भावना रहेको छ भन्दै मौसमविदले हामीले जानकारी दिएको छ। र त्यससँगै दर्शकवृन्द धनगढी लगायतका क्षेत्रहरूमा धनगढी सुदूरपश्चिम मुख्य मन्त्रालय कार्यालय सञ्चालनमा आएका छन्। अझैसम्म पनि जिल्ला कैलाली जिल्ला कार्यालय प्रशासक कार्यालय भने अझैसम्म पनि जीर्ण अवस्थामा छ। त्यहाँ अझै पनि भत्किएका संरचना बन्न सकेका छैनन्। अझै पनि कर्मचारीहरू काम गर्न अप्ठ्यारो भइरहेको छ, साधन स्रोतहरू सबै जलिसकेका छन्। अझै पनि कुनै संस्थाहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यति नै आजको अपडेट। हामीले आजको अपडेटमा विशेषतया कुरा गऱ्यौँ रविलाई जेल हाल्दा अहिले ओली, देउबा, आर्जोना, गगन थापा आफै सिद्धिएका छन्, एमाले काङ्ग्रेस आफै सिद्धिएका छन् भने रविलाई खनेको खाल्डोमा आफै फँसेका छन्। रविलाई जेल हाल्दाखेरि आफै जेल जाने अहिले अन्तिम अन्तिम विकल्पमा आएका छन्। 3 मुद्दाको फाइल तयार गरिसकेको छ। मैले भनि नै हालेँ, गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी र सुनकाण्ड यी 3 मुद्दाको फाइल अगाडि लिइसकेको छ। एक्सनमा उत्रिने छन् अब केही दिनमै र यी 3 मुद्दाको फाइललाई अझ लुकाइयोस्, दबाइयोस् कि केही पनि नहोस्। अब यस मुद्दाका जो कोहीलाई पनि एक एक गरी छानबिन गरी कारवाही कटघरमा उभ्याउनै पर्छ, कारवाही गर्नै पर्छ भन्ने मेरो माग रहेको छ। हामी छुट्टिन्छौँ, थप डेढ लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा होला। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।